नमस्कार, योहो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनछेक बहस सकिएसँगै आदेश लेखन कार्य जारी, आजै आदेश आउने सम्भावना। वायु सेवा निगममा देखिएका समस्या सुधारका लागि उपसमिति गठन, निगमलाई सुधार गरेर छाड्ने मन्त्री पाण्डेको प्रतिबद्धता। र नेपाल पुलिसलाई हराउँदै आर्मीले जित्यो इन्डो नेपाल भलिबलको उपाधि। विजेता आर्मीले पायो 7 लाख नगद पुरस्कार, 3-2 पराजित पुलिस उपविजेतामै सीमित। अब समाचार विस्तारमा। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिलको तर्फबाट जवाफी बहस पनि सकिएसँगै थुनचेक आदेशको तयारी भइरहेको छ। यसका लागि कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले आदेश लेखनको कार्य गरिरहेको अदालत प्रशासनले जनाएको छ। आदेश लेखनको कार्य सकिएको खण्डमा आजै थुनचेक आउने सम्भावना रहेको छ। न्यायाधीश राईले सरकारी वकिलको तर्फबाट जवाफी बहस सकिएपछि प्रतिवादीहरूलाई बोल्न समय दिनुभएको थियो। त्यसक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिर रहेर सहकारी पीडितलाई न्याय दिलाउन पहल गर्ने भन्दै थुना बाहिर रहेर पूर्वपक्ष गर्ने आदेश दिन माग गर्नुभएको छ। थुनचेक आदेश आउने भएसँगै पोखराको सुरक्षा व्यवस्था यति बेला कडा पारिएको छ। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न उपसमिति गठन भएको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। समिति सभापति राजकिशोर यादवले नेपाल वायु सेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने बताउनुभयो। समितिले देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक सामग्रीको उपयोगबारे समितिलाई उपलब्ध गराउन निर्देशन समेत दिएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज काठमाडौँमा आयोजित शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको साक्षात्कारमा उहाँले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताउनु भएको हो। मन्त्री भट्टराईले विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 18.14 अङ्कले घटेर 2635.09 बिन्दुमा पुगेको हो। आज कारोबार रकम भने 7 अर्ब रुपैयाँ नागेको छ। आज 308वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 7 अर्ब 30 करोड रुपैयाँमा कारोबार भएको छ। नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले इन्डो नेपाल रनिङ सिल भलिबल च्याम्पियनसिपको उपाधि हात पारेको छ। बुटोलको रामनगर खेल मैदानमा आज भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हराएको हो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7ले जित्यो। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपैयाँ पुरस्कार पाएको छ। तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।